तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 2 अन्तर्गत माइपाते गाउँका नरबहादुर गुरुङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल। गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 2 अन्तर्गत माइपाते गाउँका गोजमुमो पार्टीका एक समयका सक्रिय कार्यकर्ता नरबहादुर गुरुङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उपाध्यक्ष तथा कालेबुङका उम्मेद्वार रुदेन सादा लेप्चाको बाहुलीबाट उनले दलीय झण्डा ग्रहण गरे। यस अवसरमा रुदेन सादा लेप्चा तथा क्षेत्रीय सभासद रतन थापाले उनलाई पार्टीमा स्वागत जनाउँदै आगामी दिनमा सहकार्यको विश्वास व्यक्त गरेका छन्।
आउँदो विधानसभा चुनाव आइरहेको र त्यसै मौकामा आज सबैको साथमा यहाँ उपस्थित हुनु पाएकोमा गर्वबोध गर्दछु। अनि यो माइपाते गाउँ अब यसको क्षेत्रफल त निकै नै छ अरू गाउँहरू भन्दाखेरि, अनि जनसङ्ख्या पनि निकै भएकै जग्गा हो। र अहिले हालमा चाहिँ तर यहाँको जति पनि बासिन्दाहरू हुनुहुन्छ प्रायः जस्तो बाहिरै जग्गामा निर्भर गर्छन्, कोही बेङ्गलोर कोही सिक्किम। त्यसले गर्दाखेरि आज सबैजना उपस्थित हुन सक्यौँ र हाम्रो मकसद एउटै हो कि यसपालिको जुन चाहिँ भोट छ त्यो भोटमा चाहिँ हामीले टर्च लाइटलाई भोट गर्नुपर्छ। तपाईँहरू सबै हामी मिलेर है। र माइपाते गाउँ यसपालि एकजुट, अब हाम्रो भोट यताउता नजाओस् यसपालि। किन भन्दाखेरि मुख्य कुरो चाहिँ मैले अघि पनि रुदेन दाजु, रतन भाइहरू यहाँ हुनुहुन्थ्यो, पेमा साथी, र मैले त्यो कुरोलाई स्मरण गरेँ जुन समयमा यो रोड आयो आरआइडिएफबाट है, त्यो समयमा 4-5 करोडको माइपातेमा एकैचोटि कार्पेटिङ रोड आउनु भनेको कुरो माने सानो कुरो होइन। र अब गाउँको हिसाबमा मैले पहल गरे पनि यस विषयमा यहाँ सभासद जो हुनुहुन्छ अहिले रतन भाइ, उहाँ साथै हाम्रो रुदेन दाजु उहाँ कालिम्पोङमा हुनुहुन्थ्यो सेन्ट्रल कमिटीमा, र उहाँहरूको अतुलनीय योगदान छ। यो तपाईँहरू कतिलाई थाहा छैन, यो खुद मैले भोगेको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले हाम्रो सर्वाङ्गीण विकासलाई नै हामीले सोचेर काम गर्नु पर्यो। मान्छेहरूले हुनु त थुप्रै कुरा गर्छ, किसिमै कुरा गर्छ, हो कि होइन? तर हामीलाई रोटी कपडा और मकान भनेको जस्तो होइन, हामीलाई त्यसको जरुरत छ। हाम्रो त्यो फुलफिल गर्नुपट्टि हामी जानु पर्यो। यस कारणले गर्दाखेरि यसपालि चाहिँ यो भोटमा हामी सबै एकजुट भएर उहाँलाई जिताउनुपर्छ है। मेरो तपाईँहरूलाई निवेदन छ, अरूले जस्तै भन्होस् जे भन्होस्, माइपातेबाट हामी उहाँहरूलाई विजय तुल्याउँ, भारी मतले हामीले जिताउँ। हाम्रो चुनाव चिन्ह सबैलाई यादै छ, टर्च लाइटको हो। अनि आउनेवाला दिनमा पनि हामीले यस जग्गामा बहुत कुछ गर्नुपर्छ। जब अब अहिले त म त्यो कुरोहरूलाई उजागर गर्न चाहदिनँ, किन भन्दाखेरि अहिले हाम्रो काम हो उहाँहरूलाई जिताउने, जिताएर त्यो जग्गामा पुर्याएपछि त्यसको बादमा हामी हाम्रो समस्या के छ कस्तो छ त्यो हामी लान्छौँ होइन। र उहाँहरूबाट हामी त्यति बेला त्यस कुरोहरूको अपेक्षा साँचेको हुन्छौँ। अनि यस विषयमा अब हुनु त समय पनि छोटो छ, अरू बेसी कुरा गर्न चाहदिनँ। म मेरो छोटो वक्तव्यलाई यही समाप्त गर्दछु।